सबैलाई स्वागत गर्दछु। म ग्रिन भेन्चर्स लिमिटेडको कम्पनी सचिव विष्णु प्रसाद न्यौपाने। अब म आजको कार्यक्रमलाई अगाडि बढाउन अध्यक्षज्यूको अनुमतिले, सञ्चालक समितिका अध्यक्षज्यूको अनुमतिले आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यहाँ उपस्थित सम्पूर्ण सेयरधनी महानुभाव, अध्यक्षज्यू, सञ्चालक समितिका सदस्य, पूर्व सञ्चालक अध्यक्ष तथा पूर्व सञ्चालकज्यूहरू तथा सेयरधनी महानुभावहरू र उपस्थित सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। अब कार्यक्रम सुरु गर्नुभन्दा पहिला गणपूरक सङ्ख्या यकिन गर्नुपर्ने भएकोले साधारण सभा सुरु गर्नुभन्दा पहिला हाम्रो कम्पनी ऐनको व्यवस्था र नियमावलीको व्यवस्था बमोजिम कम्तीमा 51% सेयरको प्रतिनिधित्व गर्ने 3 जना सेयरधनीहरू स्वयं वा आफ्नो प्रतिनिधिद्वारा उपस्थित भएमा गणपूरक सङ्ख्या पुगेको मानिने भएको र आजको मलाई भर्खरै प्राप्त भएको जानकारी अनुसार यहाँ सर्वसाधारणमा स्वयं उपस्थिति 46 जना र प्रतिनिधि अनि प्रतिनिधि मार्फत 31 जना र चाहिँ टोटलमा चाहिँ जम्मा उपस्थिति 77 जना अहिलेसम्म हाम्रो आउँदै पनि हुनुहुन्छ, अहिले पछि यो रेकर्ड हुन्छ। र टोटलमा प्रतिशत चाहिँ 71.34% चाहिँ उपस्थित भएको छ, हुनुभएको छ अहिलेसम्म चाहिँ 71.34% र 77 जना भइसकेपछि चाहिँ हाम्रो रिक्वायरमेन्ट चाहिँ 51% र 3 जना सेयरधनी भन्ने भएको कारणले गर्दा आजको साधारण सभाको चाहिँ यो गणपूरक सङ्ख्या पुगेकोले यो वैधानिक भएको घोषणा गर्दछु। अब कार्यक्रम अगाडि बढाउँदाखेरि सर्वप्रथम म आसन ग्रहणको कार्यक्रम राखेको छु। आसन ग्रहणको लागि म सर्वप्रथम यस कम्पनीका सञ्चालक समितिका अध्यक्ष श्री अमोल अग्रवालज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक कमलेश कुमार अग्रवालज्यू, स्वतन्त्र सञ्चालकज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक आशिष कुमार अग्रवालज्यू आज उहाँ काम विशेषले अनुपस्थित हुने खबर आएको छ, उहाँ फेरि आउन सक्नुभएको अवस्थामा फेरि आसन ग्रहण गराउनेछु। र अर्का सञ्चालक सृजना अधिकारीज्यूलाई चाहिँ म आसन ग्रहणको लागि ड्यासमा आउन आमन्त्रण गर्दछु। र सञ्चालक म यो सर्वसाधारण सेयरधारीतर्फको सञ्चालक भूपेन महर्जनज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा यस कम्पनीका संस्थापक तथा पूर्व सञ्चालक अध्यक्ष श्री सुभाष चन्द्र सङ्घैज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु आसन ग्रहणको लागि। यसैगरी कम्पनीका प्रमुख कार्यकारी अधिकृत श्री श्रीधर खनालज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै क्रममा म कम्पनीका लेखा परीक्षक चार्टर्ड एकाउन्टेन्ट श्री नारायण बजाजज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी कम्पनीका लेखा शाखाका प्रतिनिधि रूपेश गोयङ्काजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यो कम्पनीको share registrar Lakshmi sunrise capital लिमिटेडका प्रतिनिधिहरू अनि नेपाल सरकारका विभिन्न निकायका प्रतिनिधिहरू, पूर्व सञ्चालकज्यूहरू र सेयरधनी महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब कार्यक्रम सञ्चालनको क्रममा हरेक साधारण सभाको लागि एकजना अध्यक्ष चयन गर्नुपर्ने हुन्छ। हाम्रो कम्पनी ऐनको व्यवस्था र नियमावलीको व्यवस्था अनुसार चाहिँ हाम्रो नियमावलीमा चाहिँ ग्रिन भेन्चर्सको नियमावलीमा चाहिँ सञ्चालक समितिको अध्यक्ष नै साधारण सभाको पनि अध्यक्ष हुने व्यवस्था छ। यद्यपि यस साधारण सभाबाट चाहिँ सञ्चालक समितिका अध्यक्ष श्री अमोल अग्रवालज्यूलाई यस साधारण सभाको पनि अध्यक्ष चयन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल पास। पास भयो।
साधारण सभाले चाहिँ अध्यक्ष, कम्पनीका अध्यक्ष अमोल अग्रवालज्यूलाई अध्यक्ष चयन गरेको घोषणा गर्दछु। अब हामी अर्को कार्यक्रमको अर्को पार्टमा राष्ट्रिय गानको छ। यहाँ राष्ट्रिय गान प्राविधिक मित्रले राष्ट्रिय गान बजाइदिनुहुन्छ। हामी सबै उठेर चाहिँ राष्ट्रिय गानमा सहभागी हुनको लागि अनुरोध गर्दछु। धन्यवाद, सबैजनालाई धन्यवाद। अब अर्को कार्यक्रममा चाहिँ दीप प्रज्वलनको कार्यक्रम छ। यो सभालाई विधिवत उद्घाटन गरिदिनको लागि दीप पानसमा बत्ती बालेर सभाको विधिवत उद्घाटन गरिदिनु हुनको लागि यस कम्पनीका संस्थापक अध्यक्ष श्री सुभाष चन्द्र सङ्घैज्यूलाई अनुरोध गर्दछु। धन्यवाद सुभाष सर। अब हाम्रो आजको साधारण सभा, सातौँ साधारण सभा, वार्षिक साधारण सभा यो कम्पनीको 8297 को सञ्चालक समितिको निर्णय अनुसार बोलाइएको हो। हामीले दुई पटक कारोबार र आर्थिक दैनिकमा 8297 र 82/9/22 मा सूचना प्रकाशन गरेका छौँ। सोको कम्पनीको वेबसाइटमा पनि प्रकाशन गरिएको थियो। र हामीले दुईटा प्रस्ताव, सामान्य र विशेष प्रस्ताव गरेर दुईटा प्रस्तावहरू राखेका छौँ। सामान्य प्रस्ताव अन्तर्गत म संक्षेपमा अहिले फेरि डिटेलमा आइन्छ। सञ्चालक समितिको प्रतिवेदन पास गर्ने, अडिट रिपोर्ट पास गर्ने र कम्पनीले कर्पोरेट ग्यारेन्टी र यो सेयर सुरक्षणको लागि जुन कालीगण्डकी हाइड्रो पावरमा गर्दैछ त्यसको लागि चाहिँ जुन सञ्चालक समितिले चाहिँ गरेको निर्णयलाई अनुमोदन गर्ने अनि सञ्चालकहरू बिचमा रिक्त भएको कारणले गर्दा नियुक्त गरिएको छ त्यसलाई अनुमोदन गर्ने साधारण प्रस्ताव अन्तर्गत र विशेष प्रस्ताव अन्तर्गत चाहिँ कम्पनीले हकप्रत सेयर जारी गर्ने 1:1 भनेर चाहिँ प्रस्ताव गरेको छ सञ्चालक समितिले, त्यसमा हामी छलफल गर्छौँ। र हकप्रत सेयर जारी हुने भइसकेपछि कम्पनीको अधिकृत र जारी पुँजीमा प्रभाव पर्ने भएकोले अधिकृत र जारी पुँजी वृद्धि गर्नुपर्ने हुन्छ। कम्पनीको प्रबन्ध पत्रमा संशोधनको कुराहरू छलफल गर्छौँ र कम्पनीको प्रबन्ध पत्र नियमावलीमा चाहिँ कुनै संशोधन गर्नुपर्ने भयो नियमनकारी निकाय भने चाहिँ यो साधारण सभा सधैँ बसिराख्न गाह्रो हुने भएको कारणले सञ्चालक समितिलाई अधिकार दिने भनेर चाहिँ हामीले यी कुराहरूमा चाहिँ आज हामी छलफल गर्छौँ भनेर संक्षेपमा मात्रै मैले चाहिँ अहिले यी एजेन्डाहरू मात्रै राखेँ, अरू डिटेलमा अहिले हामी छलफलको क्रममा चाहिँ राख्नेछौँ। अब हामी कार्यक्रम अगाडि बढाउँदाखेरि चाहिँ सर्वप्रथम म चाहिँ स्वागत मन्तव्यको लागि यस कम्पनीका प्रमुख कार्यकारी अधिकृत श्री श्रीधर खनालज्यूलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु।
कम्पनी सचिवज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, आदरणीय पूर्व अध्यक्षज्यू, माननीय सञ्चालक समितिका सदस्यज्यूहरू, सम्मानित सेयरधनी महानुभावहरू तथा लगानीकर्ताज्यूहरू, कम्पनी रजिस्ट्रार कार्यालय र विभिन्न निकायबाट पाल्नुभएका आदरणीय प्रतिनिधिज्यूहरू, ऋणदाता, परामर्शदाता, ठेकेदार तथा व्यावसायिक साझेदारज्यूहरू, लिखुचार जलविद्युत आयोजना अवस्थित क्षेत्रका स्थानीय समुदायका आदरणीय महानुभावहरू, हाम्रा कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्ण प्रत्यक्ष एवं अप्रत्यक्ष सरोकारवालाज्यूहरू, नमस्कार तथा हार्दिक स्वागत अभिवादन। ग्रिन भेन्चर्स लिमिटेडको सातौँ वार्षिक साधारण सभामा यहाँहरू सबैलाई कम्पनी व्यवस्थापन तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत, अभिवादन र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको उपस्थिति हाम्रो संस्थाप्रतिको विश्वास, निरन्तर साथ, सहकार्यको सशक्त प्रमाण हो। पूर्व तथा वर्तमान अध्यक्षज्यूहरू तथा सञ्चालक समितिका सम्पूर्ण पूर्व तथा वर्तमान सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको दूरदर्शी नेतृत्व, रणनीतिक मार्गदर्शन र संस्थागत प्रतिबद्धताले ग्रिन भेन्चर्स लिमिटेडलाई आजको अवस्थामा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ। आदरणीय शेयरधनी महानुभावहरू तथा लगानीकर्ताज्यूहरू, यहाँहरूको निरन्तर विश्वास, धैर्यता र सहयोगप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको समर्थन बिना यो यात्रा सम्भव थिएन। नेपाल सरकार, केन्द्र तथा स्थानीय सरकार तथा विभिन्न सरकारी निकायहरू, सुरक्षा निकायहरू, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, नेपाल विद्युत प्राधिकरण, विभिन्न नेपाल सरकारका कार्यालयहरू, कम्पनी रजिस्ट्रार तथा धितोपत्र बोर्डबाट प्राप्त निर्देशन, नीति तथा नियमकारी सहयोगप्रति हामी कृतज्ञ छौँ। लिखुचार जलविद्युत आयोजना अवस्थित क्षेत्रका स्थानीय सरकार तथा स्थानीय समुदायप्रति विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँहरूको सकारात्मक सहयोग, समझदारी, सहकार्यले आयोजना निर्माणदेखि सञ्चालनसम्मको यात्रालाई सहज बनाएको छ। यो आयोजना हाम्रो साझा उपलब्धि हो भन्नेमा हामी विश्वास राख्दछौँ। हाम्रा कर्मचारी साथीहरू कम्पनीको मेरुदण्ड हुनुहुन्छ। तपाईँहरूको समर्पण, इमान्दारिता र अथक परिश्रमप्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। चुनौतीपूर्ण परिस्थितिमा समेत तपाईँहरूले देखाउनु भएको प्रतिबद्धता प्रशंसनीय छ। आदरणीय महानुभावहरू, पछिल्ला 2 वर्षको अवधिमा देशभर परेको अत्यधिक वर्षा, भीषण बाढी तथा प्राकृतिक चुनौतीका बावजुद पनि लिखुचार जलविद्युत आयोजना कुनै ठूलो क्षति बिना सुरक्षित र सफलतापूर्वक सञ्चालन रहनुमा हाम्रो लागि अत्यन्तै गर्वको विषय हो। यस सफलतामा संलग्न सबै पक्ष, प्राविधिक टोली, व्यवस्थापन र स्थानीय समुदाय तथा सरोकारवालाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजसम्म आयोजना सुरक्षित रूपमा सञ्चालन हुन सक्नु, मानवीय तथा भौतिक रूपमा कुनै गम्भीर क्षति नहुनु, कम्पनीले निरन्तर प्रगति गर्न सक्नुमा भगवानको असीम कृपा तथा यहाँ उपस्थित सम्पूर्ण सरोकारवालाहरूको सहयोग रहेको विश्वास व्यक्त गर्दछौँ। आगामी दिनमा पनि पारदर्शिता र उत्तरदायित्व र दिगोपनलाई आत्मसात गर्दै कम्पनीलाई अझ सबल बनाउने काममा हामी प्रतिबद्ध छौँ। यस यात्रामा यहाँहरूको निरन्तर सहयोग, मार्गदर्शन र सद्भावको अपेक्षा गर्दछौँ। र पुनः यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, शेयरधनी महानुभावहरू, कम्पनीका पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष तथा कम्पनीका सम्पूर्ण प्रतिनिधिहरूलाई हार्दिक स्वागत, अभिवादन व्यक्त गर्दै उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद। नमस्कार।
धन्यवाद प्रमुख कार्यकारी अधिकृतज्यू, स्वागत मन्तव्यको लागि। अब यसपछिको कार्यक्रममा अब हामी सञ्चालक समितिका अध्यक्षको मन्तव्य र वार्षिक प्रतिवेदनको प्रस्तुतिकरणको कार्यक्रम छ र त्यसपछि हामी यो सभामा एजेन्डा वाइज छलफल गर्छौँ र शेयरधनी महानुभावहरूको यसमा कुनै छलफलमा जिज्ञासा छ भने लिखित रूपमा दिन पनि सकिन्छ। अनि म अहिले पछि फेरि अनाउन्स गर्नेछु र यहाँ आएर आफ्नो कुरा राख्न पनि सकिन्छ। यसको लागि नाम टिपाउँदै गर्दा पनि, अहिलेदेखि नै गर्दा पनि भयो, अनि हामी छलफलको क्रममा गर्दा पनि भयो। यति मात्रै जानकारी गराएँ। र अब चाहिँ
सर, एक नम्बरमा सानो कुरा। दुईजना राख्नुहोस्। एक नम्बरमा राख्नुहोस्, दुई नम्बर पाठा राख्नुहोस्। यो सञ्चालक समिति प्रतिवेदन पछि।
प्रतिवेदन पछि।
पछि।
ठिक छ। म त्यसलाई ओपन गर्छु, सब फ्लोर ओपन गर्छु। अब चाहिँ यो कम्पनी, यस कम्पनीको आर्थिक वर्ष 81-82 को सञ्चालक समितिको वार्षिक प्रतिवेदनसहित आफ्नो मन्तव्य राखिदिनु हुन सञ्चालक समितिका अध्यक्ष अमोल अग्रवालज्यूलाई अनुरोध गर्दछु।
नमस्ते, आदरणीय शेयरधनी महानुभावहरू, यस ग्रिन भेन्चर लिमिटेडको 7औं वार्षिक साधारण सभामा आर्थिक वर्ष 2081-82 मा उपस्थित सम्पूर्ण महानुभावहरूलाई सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस अवसरमा कम्पनीको आर्थिक वर्ष 2081-82 को वित्तीय विवरण लगायत अन्य गतिविधि र क्रियाकलापहरू विवरण संक्षिप्त रूपमा यस सभामा प्रस्तुत गर्न गइरहेको छु। कम्पनीको यस वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणा स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण शेयरधनी तथा उपस्थित महानुभावहरूलाई कम्पनीको सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत गर्न पाउँदा मलाई हर्षको अनुभूति भइरहेको छ। यस अवसरमा आर्थिक वर्ष 2081-82 को वास्तलाभ, नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण लगायतका वित्तीय विवरण सभाको स्वीकृतिका लागि प्रस्तुत गर्न अनुमति चाहन्छु। प्रस्तुत वित्तीय विवरण तथा प्रतिवेदनको अध्ययन पश्चात यहाँहरूबाट कम्पनीले पाउने रचनात्मक सुझाव, प्रत्यक्ष तथा अप्रत्यक्ष सहभाग र सद्भावले कम्पनीको भावी कार्ययोजना निर्माण तथा लक्ष्य प्राप्तिमा थप मद्दत पुग्नेछ भन्ने विश्वास लिएको छु। कम्पनी परिचय। यो कम्पनी कम्पनी रजिस्ट्रारको कार्यालयमा मिति 2061 मङ्सिर 22 गतेमा दर्ता भई मिति 2075 फागुन 13 गते पब्लिक कम्पनीको रूपमा परिणत भएको थियो। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 28 पुतली सडकमा रहेको छ। यस कम्पनीले ओखलढुङ्गा तथा रामेछाप जिल्लामा लिपुचार जलविद्युत योजना 52.4 मेगावाटको निर्माण सम्पन्न गरी व्यापारिक उत्पादन र बिक्री मिति 2078 कार्तिक महिना 21 गते तथ्यअनुसार 7 नोभेम्बर 2021बाट सुरु गरी राष्ट्रिय प्रसारण लाइनमा आपूर्ति गरी सफलतापूर्वक सञ्चालन गरिरहेको छ। वित्तीय अवस्था। आज यहाँहरू समक्ष आर्थिक वर्ष 2081-82 को लेखा परीक्षकद्वारा प्रमाणित वास्तलाभ, नाफा तथा नोक्सान विवरण, नगद प्रवाह विवरण लगायत वित्तीय विवरणहरू तथा लेखा परीक्षकको प्रतिवेदन, कम्पनी ऐन 2063 को दफा 109 को उपदफा 4 बमोजिम सञ्चालक समितिको प्रतिवेदन र अन्य विवरण उपलब्ध गराइसकेको छु। उपरोक्त वित्तीय विवरणको सारांश छोटकरीमा देहे बमोजिम प्रस्तुत गरिरहेको छु। आर्थिक वर्ष 2081-82 मा विद्युत बिक्रीबाट आम्दानी जम्मा 1 अर्ब 60 करोड 20 लाख 62 हजार 99 रुपियाँ भएको थियो। सोही अवधिमा जम्मा 28 करोड 81 लाख 25 हजार 489 युनिट बिजुली बिक्री गरिएको थियो, जुन कन्ट्र्याक्ट एनर्जीको 95.16% हुन गएको छ। उपरोक्त अवधिमा खुद नाफा 36 करोड 87 लाख 17 हजार 571 रुपियाँ भएको छ। आर्थिक वर्ष 2081-82 असार मसान्त ब्याङ्क कर्जा 7 अर्ब 13 करोड 1 लाख 6 हजार 364 रुपियाँ रहेको छ। नियमित रूपमा तोकिएको बमोजिम भुक्तानी तालिका अनुसार ब्याङ्कको साख तथा ब्याज समेत भुक्तानी गर्दै आएको छ। कम्पनी चुक्ता पुँजी 3 अर्ब 43 करोड 75 लाख रुपियाँ रहेको छ। बिमा सम्बन्धी अवस्था। आयोजनामा सम्पूर्ण सम्पत्तिहरूको जोखिम बेहोर्न 10 अर्ब 22 करोड रुपियाँको सम्पत्ति बिमा तथा 1 अर्ब 49 करोड रुपियाँको मसिनरी ब्रेकडाउन बिमा गरिएको छ। विद्युतीय उत्पादन कार्य 30 दिनभन्दा बढी बन्द भएमा सोबाट पर्ने व्यावसायिक क्षतिको दाबी भुक्तानी पाउने गरी 1 अर्ब 67 करोड 90 लाख रुपियाँको लस अफ प्रफिट बिमा गरिएको छ। यस कम्पनीको तेस्रो पक्षमा बिमा, सम्पूर्ण कर्मचारीहरूको दुर्घटना तथा बिरामी बिमा र सवारी साधनहरूको समेत बिमा गरिएको छ। चालु आर्थिक वर्ष 2082-83 को 3 महिनाको अनअडिटेड आर्थिक विवरण। चालु आर्थिक वर्ष 2082-83 को 3 महिनाको अवधिमा यस कम्पनीले प्रकाशित गरिएको अनअडिटेड आर्थिक विवरण अनुसार बिक्रीबाट आम्दानी 57 करोड 60 लाख 92 हजार 877 रुपियाँ तथा खुद नाफा 30 करोड 28 लाख 87 हजार 159 रुपियाँ भएको थियो। साथै 2082 साउनदेखि मङ्सिर मसान्तसम्मको बिक्रीबाट आम्दानी 86 करोड 7 लाख 24 हजार 196 रुपियाँ प्राप्त भएको थियो। भावी लक्ष्य। ग्रिन भेन्चर लिमिटेडले आफ्नो व्यापार विस्तार लागि भविष्यमा अन्य कम्पनीको स्वामित्व रहेका जलविद्युत आयोजनामा लगानी गर्ने, त्यसको कम्पनी सेयर खरिद गर्ने वा त्यस्ता कम्पनीलाई सहायक कम्पनी बनाउने वा त्यस्ता कम्पनीलाई यस कम्पनीले प्राप्त गर्ने वा यस कम्पनीलाई अन्य कम्पनीमा गाड्ने लक्ष्य लिएको छ। सोही अनुरूप म्याग्दी र मुस्ताङ जिल्लास्थित कालीगण्डकी नदी 180 मेगावाट क्षमताको Peaking Run of River PRR Kaligandaki Gorge Hydro Power प्रोजेक्टको विकास तथा निर्माण गरिएको कालीगण्डकी गर्ज हाइड्रो पावर प्राइभेट लिमिटेडको 51% संस्थापक सेयर खरिद गर्नका लागि मिति 2082 भाद्र महिना 10 गतेमा सेयर खरिद सम्झौता सम्पन्न भइसकेको छ। उक्त सम्झौता बमोजिम यस कम्पनीले उक्त कम्पनीमा लगानी गर्नेछ। मानव संसाधन व्यवस्था। यस कम्पनीको आयोजनामा 24 घण्टा निरन्तर विद्युत उत्पादन भइरहने हुनाले आयोजना स्थलमा आवश्यक अनुभवी कर्मचारीहरूको व्यवस्था गरिएको छ। त्यसैगरी प्रशासनिक तथा लेखा सम्बन्धित कार्यमा अनुभवी र दक्ष जनशक्ति व्यवस्था गरिएको छ। शेयरधनी महानुभावहरू, यस कम्पनीको उद्देश्य प्राप्तिको लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने शेयरधनी महानुभावहरू, नेपाल सरकारका सम्बन्धित निकायहरू, कम्पनी लेखा परीक्षक, कम्पनीका आयोजना प्रमुख, कर्मचारी, कन्सल्टेन्ट, स्थानीय बासिन्दा तथा अन्य सम्बन्धित सङ्घ संस्था एवं सरोकारवालाहरूलाई प्रति हार्दिक कृतज्ञता सहित धन्यवाद व्यक्त गर्दछु। शेयरधनी महानुभावहरू, रचनात्मक सल्लाह, सुझाव र सहयोगका लागि सधैँ मार्गनिर्देशकका रूपमा लिइनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्दछु। अन्त्यमा उपस्थित सम्पूर्ण शेयरधनी महानुभावहरूलाई कम्पनी र कम्पनीका सञ्चालक समितिप्रति देखाउनु भएको सहयोग, सद्भाव र अपार विश्वासलाई भविष्यमा पनि कायम राख्न आशासहित धन्यवाद ज्ञापन गर्दै सञ्चालक समितिको तर्फबाट प्रस्ताव गरिएको सम्पूर्ण छलफल विषय एजेन्डालाई अगाडि बढाउन कम्पनी सचिवज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब पहिलो, अब म चाहिँ सबै एजेन्डाहरूलाई एकै ठाउँमा प्रस्तुत गर्छु र हामी त्यसलाई सँगै छलफल गर्छौँ। शेयरधनी महानुभावहरूले पनि आफ्ना कुराहरू त्यसपछि राख्नुहुन्छ। म धेरै जसो कुराहरू त हजुरहरूको हातमै छ। केही कुराहरू जस्तो एजेन्डा वाइजमा सबै जानु परेन। सञ्चालक समितिको वार्षिक प्रतिवेदन पेश भइसकेको छ। त्यसपछि यो कम्पनीको चाहिँ यो वार्षिक नाफा नोक्सानको हिसाबसहितको वार्षिक आर्थिक विवरण पारित गर्ने अर्को एजेन्डा जुन छ। अर्को चाहिँ लेखा परीक्षक नियुक्तिको सम्बन्धमा चाहिँ यस अगाडि लेखा परीक्षक हुनुभएका लेखा परीक्षक नारायण बजाज एन्ड एसोसिएट्सलाई चाहिँ 82-83 को लागि पनि लेखा परीक्षकको लागि चाहिँ यो
हाम्रो अहिले पछि फेरि एजेन्डामा जाने नजाने, तीनपल्ट जाने?
होइन।
अघि सुरुमा पनि जानुभयो, अहिले जानुभयो, फेरि लास्टमा पनि जाने?
होइन, एजेन्डामा चाहिँ त म पास मात्रै गर्ने, पछि चाहिँ, पछि अहिले पास गर्ने होइन, अहिले खालि मैले बताएको मात्रै।
होइन, त्यतिखेर पनि तपाईँले पढ्नु त पढ्नु होला नि।
होइन, त्यति बेला मैले पढ्दिनँ फेरि चाहिँ। मैले त्यति बेला निर्णय नै पढ्छु, अब त्यसपछि निर्णय पढ्छु, मैले पढ्दिनँ। अनि नारायण बजाज एन्ड एसोसिएट्सलाई चाहिँ पुनः 82-83 को लागि चाहिँ लेखा परीक्षक नियुक्त गर्ने प्रस्ताव आएको छ लेखा परीक्षण समितिबाट चाहिँ। अर्को यो अहिले मैले पढेका एजेन्डा अहिले सरले भने जस्तो मैले चाहिँ फेरि त्यसलाई रिपिट गरिनँ। कर्पोरेट ग्यारेन्टी र यो सेयर प्लेजको कुरा चाहिँ कालीगण्डकी हाइड्रो पावर प्रालिलाई दिने कुरा छ। र अर्को कुरा चाहिँ यो सञ्चालक नियुक्तिको सम्बन्धमा चाहिँ हर्षवर्धन, यस कम्पनीका सञ्चालक हर्षवर्धन सङ्घै र यस कम्पनीका सञ्चालक तथा अध्यक्ष वीरेन्द्र कुमार सङ्घैले चाहिँ राजीनामा दिनुभएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सञ्चालकको पद रिक्त हुन गएकोले यस कम्पनीमा चाहिँ हर्षवर्धन सङ्घैको स्थानमा अमोल अग्रवाल र वीरेन्द्र कुमार सङ्घैको स्थानमा चाहिँ सिर्जना अधिकारीलाई चाहिँ सञ्चालक समितिले चाहिँ सञ्चालक नियुक्त गरेको छ। त्यो सञ्चालक नियुक्तिलाई चाहिँ अनुमोदन गरिदिनको लागि चाहिँ साधारण सभामा प्रस्ताव ल्याइएको हो। र अर्को चाहिँ यो विशेष प्रस्ताव अन्तर्गत चाहिँ कालीगण्डकी यो हाइड्रो पावर प्रालिमा लगानी गर्ने मुख्य उद्देश्यका साथ चाहिँ हामीले यो 1:1 को रेसियोमा चाहिँ हकप्रद सेयर जारी गर्ने भनेर प्रस्ताव ल्याएका छौँ। त्यसको लागि अधिकृत र जारी पुँजी सोही बमोजिम चाहिँ वृद्धि हुनेछ। मैले अहिले चाहिँ यो तपाईँहरूको केही कन्सर्न छ भने त्यो राखेर चाहिँ के कसरी वृद्धि हुन्छ, अधिकृतमा कति चाहिँ जारीमा हुन्छ र चुक्तामा कति वृद्धि हुन्छ, त्यो मैले अहिले डिसिसनको क्रममा चाहिँ पेश गर्नेछु। र चाहिँ अर्को विविध अन्तर्गत चाहिँ यो सञ्चालक समितिले अहिलेसम्म गरेका कामलाई अनुमोदन गर्ने चाहिँ हालसम्म गरेका सबै कामहरूलाई अनुमोदन गर्ने चाहिँ प्रस्ताव राखिएको छ। अब चाहिँ मैले यिनै छलफल, यिनै एजेन्डाहरूमा चाहिँ छलफल गर्नको लागि चाहिँ अध्यक्षज्यूको निर्देशनानुसार शेयरधनी महानुभावहरूको आफ्नो कुनै जिज्ञासा छ, राय सुझाव छ भने चाहिँ लिखित रूपमा भए पनि एकजना शेयरधनीले आफ्नो लिखित मन्तव्य दिइसक्नु भएको छ। त्यसलाई हामीले चाहिँ आफ्नो मिनेटमा कोट पनि गर्छौँ र शेयरधनीका राय सल्लाहहरूलाई चाहिँ हामीले सदैव पनि ख्याल गर्दै त्यसलाई चाहिँ सुधार गर्दै गइरहेका छौँ। अब मैले चाहिँ अब यो छलफलको लागि चाहिँ यो फ्लोर ओपन भएको घोषणा गर्दछु। शेयरधनी महानुभावहरू आफ्ना भनाइ राख्न सक्नुहुन्छ।
यो ग्रिन भेन्चर लिमिटेडको सातौँ वार्षिक साधारण सभाका अध्यक्षज्यू र ग्रिन भेन्चरलाई साँच्चै ग्रिन भेन्चर बनाउन आफ्नो पदीय दायित्व निर्वाह गर्नुभएका सञ्चालकज्यूहरू, कम्पनीलाई राम्रो, कुशल, नवीन ढङ्गले सञ्चालन गर्ने भनेर जिम्मेवारी दिनुभएका प्रमुख कार्यकारी अधिकृतज्यू, आदरणीय उपस्थित सेयरहोल्डर महानुभावहरू, कम्पनीले प्रगतिको रूपमा काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरूलाई सेवाकालीन अभिवादन चाहन्छु। हुन त म आदरणीय अध्यक्षलाई के अनुरोध गर्न चाहन्छु भने यसपालि त 30 गते भइहाल्यो, अब कमेन्ट गरे पनि सच्याउने होइन। 30 गते 40वटा साधारण सभा छ। यदि तपाईँको हलमा कतिजना, 20 जना छ, हामीले खानामा कति अर्डर गरेका छ, हामीले सेयरधनीले म्याक्सिमम कति आउने भन्ने अपेक्षा गरेका छ र लन्चलाई हामी कतिजना भनेका छ। हामीले सेयरधनीले राम्रो उपयुक्त तरिकाले खाना खुवाउन सक्यो भने त राम्रो छ, तर सेयरधनीको अनुपातमा हामीले बुकिङ हामीले त्यहाँ बढी भन्यो भने त्यो खर्च त अनावश्यक हुन्छ नि। त्यो हिसाबमा चाहिँ पहल गर्नुपर्ने चाहिँ सुझाव। हामीले विगतमा पनि सेयरधनीले दिएको सुझावलाई चाहिँ कार्यान्वयन गर्छ। यो कम्पनी राम्रो भएको खण्डमा सेयरधनीले प्रतिफल पाउने हो र कर्मचारीहरूलाई नेट प्रफिटको 10% चाहिँ बोनस चाहिँ 2030 अनुसार चाहिँ उहाँहरूलाई प्राप्त हुन्छ, जसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यो कम्पनीमा अहिले धेरै राम्रो किसिमले सञ्चालन गरेको छ। त्यसको लागि म आदरणीय अध्यक्षज्यू, सञ्चालकज्यूलाई धन्यवाद नदिन रहन सक्दैन। यो यहाँहरूको कुशल नेतृत्वले यो कम्पनी अगाडि जानेछ भने हामी सेयरहोल्डरले ठुलो अपेक्षा पनि गरेको छ। त्यसकारण यहाँहरूले सुझबुझ साथ यो कम्पनी अगाडि जानलाई राम्रो निर्देशन गर्नेछ भन्ने छ। भर्खरै अघि उत्कर्ष मित्रले चाहिँ दुईजना सञ्चालक चाहिँ राजीनामा गरेको छ। त्यसको बेला सिर्जना अधिकारी र यो के छ आमु अग्रवाल भनेर भनेको छ। तपाईँले अरू प्रतिवेदन पनि हेर्नुभयो होला। अरू प्रतिवेदनमा के छ, ब्यालेन्स सिटमै आउँछ। अध्यक्षको प्रतिवेदनमा त्यो कुन सञ्चालक कतिमा नियुक्ति गरेको हो, कति वर्ष काम गरेको हो, उसको आफ्नो पिरियडमा उसले के उल्लेखनीय काम गरेको छ भनेर त्यहाँ उल्लेख केही पनि छैन। उहाँले त्यो चाहिँ एजेन्डामा ल्याउनुभयो, हामीले सञ्चालक समिति नियुक्ति गरेकोमा अनुमोदन गर्नु मात्र भन्यो। यो त सिस्टममा पनि जानुपर्छ तपाईँहरूले, यो ब्यालेन्स सिटमै हुनुपर्छ। त्यो बिच के कहिले नियुक्ति हुनुभयो, के कारणले, घरायसी कारणले हो कि स्वास्थ्यको कारणले हो कि के कारणले उहाँले राजीनामा गर्नुभयो, त्यो कुरा उल्लेख गर्नु भने यहाँ केही पनि छैन, साइलेन्स छ। त्यसकारण यो के छ कम्पनीमा हाम्रो कमलेश अग्रवालजी जस्तो त उहाँ त अहिले नेपाल चेम्बर अफ कमर्सको अध्यक्ष, उहाँ त जम्मै कुरा थाहा छ। कतिपय कुराहरू सरकारलाई चाहिँ राम्रो घचघच्याउने, सरकारले वित्तीय नीतिमा, बजेटमा र चेम्बर अफले गरेको लाई र उद्यमीलाई कसरी सुविधा के नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्कले सुविधा दिने ठाउँमा उहाँले ध्यान दिएको छ। उहाँ त नेपाल लाइफ पनि सञ्चालक हुनुहुन्छ, उहाँ धेरै ठाउँमा सञ्चालक हुनुहुन्छ। त्यसो उहाँ जस्तो कम्पनीमा अझ बढी ट्रान्सपेरेन्ट हुनुपर्छ कि भन्ने हाम्रो मान्यता हो, होइन त कमलेशजी? किनभने तपाईँ त धेरै अनुभवी मान्छे हो नि, हामीले तपाईँसँग सिक्नुपर्ने धेरै कुरा छ, तर तपाईँ जस्तो कम्पनी भएको ठाउँमा पनि यस्तो ट्रान्सपेरेन्टको अभाव चाहिँ देखेँ। त्यस कारण यो कुरा चाहिँ क्लियर गर्नु, किनभने तपाईँ ब्यालेन्स सिट त नेपाल लाइफले पक्कै बनाएको छ नि, नेपाल लाइफमा पनि यस्तो कुरा चाहिँ पढिरहेको छ नि, त्यो त तपाईँले सही पनि गरेको छ त्यो ब्यालेन्स सिटमा भने यसमा चाहिँ तपाईँले चाहिँ यो छुटाउनु कारण तपाईँले नभ्याएर हो कि कार्यव्यस्तताले भएर हो कि अथवा जम्मै दिनले नभएर अथवा तपाईँ मिटिङमा भएर तपाईँ मिटिङमा बस्दाखेरि निस्कनु पर्ने भएको हो कि, त्यस कारणले यो कुरामा चाहिँ ख्याल गर्ने, किनभने तपाईँले त धेरै हाम्रा उद्यमीहरूले, हाम्रो सरकारले तपाईँहरूबाट त धेरै आशा लाग्दो कुराहरू चाहिँ अपेक्षा गरिरहेको छ, तपाईँले दिइराख्नु पनि भइरहेको छ। त्यस हिसाबमा पनि जानुहुने छ भने आशा गरेको छ। यो कम्पनीले के छ भने 24 घन्टा बिजुली चाहिँ नरोकिकन 24 घन्टा चाहिँ बिजुली आउने, त्यहाँ चाहिँ इमान्दार कर्तव्यनिष्ठ भनेर चाहिँ के चाहिँ अनुभवी कर्मचारीको व्यवस्था गरेको छ। त्यसको लागि प्रशासनिक तथा लेखा सम्बन्धी कार्य अनुभवी दक्ष जनशक्तिको व्यवस्था गरेको छ। मलाई खुसी लाग्यो, किन काम गर्ने कर्मचारी हो, कर्मचारी भने पिलर अफ the organisation, कर्मचारी सेवा सुविधा राम्रो नभइकन अर्गनाइजेसन लक्ष्य हासिल गर्न सक्दैन। यो कम्पनीले के छ भने 1 करोड 60 करोड 20 लाख 62 हजार चाहिँ 79 रुपियाँको चाहिँ भएको छ बिक्रीबाट आम्दानी। अनि सोही अवधिमा जम्मा 28 करोड 21 लाख 25,498 युनिट विद्युत बिक्री गरेको छ, जुन घन्टाको इनर्जीको 95.16% गरेको छ। अनि कुल नाफा भने 36 करोड 85 लाख 17,500 रुपियाँ देखाएको छ, तर डिभिडेन्ड चाहिँ रूपमा चाहिँ कहीँ पनि उल्लेख गरेको छैन।
किन यत्रो आम्दानी भएपछि डिभिडेन्ड कहाँ गयो र हामी ब्याज तिर्ने ठिक्क भएको हो कि त्यो के हो? एउटा सेयरहोल्डरले लगानी गरेको थियो, उचित प्रतिफल त प्राप्त हुनुपर्ने हो नि। त्यहाँ चाहिँ सेयरहोल्डर एजेन्डा पनि छैन। मैले सञ्चालक समितिको प्रतिवेदनमा पनि त्यही कुरा आउँदा छैन। के छ भने यो कम्पनीले सुरक्षित रूपमा चाहिँ अपटर्न गर्नलाई, जस्तै हजुरलाई थाहा छ, यो चाहिँ गत वर्ष 81 को चाहिँ आश्विन 11-12 मा भीषण बाढी वर्षाले गर्दा धेरै चाहिँ तपाईँको चाहिँ विद्युत आयोजनाहरू ध्वस्त भएको छ, पुनर्निर्माण गर्नुपर्नेछ। त्यस्तो समय नहोस् भनेर यो कम्पनीमा चाहिँ के छ भने झन्डै 10 अर्ब 22 करोडको सम्पत्ति बिमा तथा 1 करोड 49 करोडको चाहिँ मेसिनरी ब्रेकडाउनको बिमा गरेको छ। विद्युत उत्पादन 30 दिनभन्दा बन्द भएमा भन्यो भने व्यावसायिक क्षतिको दाबी भुक्तानी पाउन जान्छ। 1 अर्ब 67 करोड 90 लाख जुन लस एन्ड प्रफिटमा बिमा गरेको छ। अनि तेस्रो पक्षको बिमा गरेको छ। कर्मचारीको दुर्घटना बिमा, बिरामी बिमा, सवारी सवारीको बिमा गरेको छ। यसमा चाहिँ दूरदर्शी अपनाएको छ। त्यसले गर्दाखेरि भविष्यमा हुन त प्रकृतिले हामीलाई सधैँ साथ दियोस्। अहिलेसम्म हामीले भगवान्को कृपाले गर्दाखेरि यस आयोजनाले अहिलेसम्म कुनै पनि क्षति बेहोर्नु परेको छैन। त्यो क्षति बेहोर्नु नपर्दा पनि कम्पनीले चाहिँ 10 अर्ब चाहिँ हजुरको चाहिँ बिमा जोखिम टोटल तपाईँको सम्पत्तिको चाहिँ बिमा गरेको छ। यो तेस्रो पक्षको बिमा गरेको छ। हजुरहरूको चाहिँ यो 30 दिनभन्दा कम्पनी राम्रोसँग सञ्चालन भएन भने ब्रेकडाउनको बिमा गरेको। यसमा चाहिँ एउटा दूरदर्शी चाहिँ सञ्चालकले भूमिका खेलेको छ। त्यसको लागि चाहिँ बिमाका हाम्रा चाहिँ नेपाल लाइफका हाम्रा सञ्चालक पनि हुनुहुन्छ, हाम्रो कमलेश सर, उहाँले त्यो किसिममा ध्यान दिएकोमा चाहिँ मलाई खुसी लाग्यो। किनभने यो कम्पनीले चाहिँ के छ भने आगामी दिनमा चाहिँ के छ भने यसले के छ भने सुरक्षित छ भन्ने कुरा प्रमाणीकरण हुन्छ। अनि जुन कुराहरू हामीले चाहिँ जुन अहिले तपाईँ हजुरको चाहिँ राइट सेयरको पनि एउटा चाहिँ 1:1 को राइट सेयरको गरेको छ, त्यसको लागि पनि खुसी लागेको छ। अनि के भन्नुपर्दाखेरि के छ भने हामी 3 महिनाको अपस्क्रिप्ट बिमा चाहिँ दिइरहेको छ, जुन 57 करोड 60 लाख, 57 लाख, 57 करोड 60 लाख 92 हजारको चाहिँ खुट नाफामा चाहिँ 30 करोड गरेको छ। त्यसको पनि दाम छ। 2082 साउनदेखि मसिन हस्तान्तरण भनेर हामीले 86 करोड 7 लाख 24 हजार 96 लाख प्राप्त भएको छ। यो सरस्वती गर्दाखेरि हामीले यो बैङ्कका सञ्चालकहरू, बैङ्कका अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले दूरदर्शी तरिकाले यो किसिमले तपाईँहरूले कार्य गर्नुभएको छ। त्यसको लागि on the behalf of the shareholder म उहाँहरूप्रति चाहिँ हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँको यस्तो सदाशयता, तपाईँको उच्च मनोबल, कम्पनीप्रति एउटा तपाईँको जिम्मेवारीपूर्वक कार्यहरूले पनि तपाईँहरू प्रशंसाका पात्र हुनुहुन्छ। यसै प्रशंसाका पात्र चाहिँ हामीले अब आउने सभामा पनि तपाईँहरूले चाहिँ हामी चाहिँ एप्रिसिएट गर्न सक्ने वातावरण दिनु हुनेछ भन्ने हामी विश्वास गरेका छौँ। अनि ब्यालेन्स सिटमा के छ भने तपाईँको चाहिँ जम्मै अहिले के छ भने इङ्ग्लिसमा छ। धेरै साथीहरूको गुनासो के छ भने हामीले पनि नेपालीमा बुझ्ने किसिमले आउनु पऱ्यो नि, इङ्ग्लिसमा बुझ्ने त बिए पास भएको मान्छेले त इङ्ग्लिस बुझ्दैन भने हामीले साधारण 11, 12 स्कुलको प्रवेशिका पास गरेर कसरी बुझ्ने भन्ने कुरा छ। त्यस कारण म आदरणीय लेखा परिचालक पनि यही हुनुहुन्छ नारायण बजाज सरलाई पनि अब आउनेमा तपाईँले सकेसम्म नेपाली दिनु पऱ्यो। यदि उहाँले नेपालीमा दिनु पऱ्यो भने तपाईँले प्रतिलिपि अहिले नेपालीमा इङ्ग्लिसबाट उल्टा गर्ने अहिले कानुन व्यवसाय धेरै छ, त्यसलाई चाहिँ कानुन व्यवसायबाट नेपालीमा चाहिँ त्यो ट्रान्सलेट गरेर नेपालीमा छाप्ने व्यवस्था गर्नु पऱ्यो। अनि हजुरलाई थाहा छ, हामी जस्तो 34 वर्ष यहाँ एजिएममा बोल्ने वक्ताहरूलाई पनि ब्यालेन्स सिट चाहिँ तपाईँले दिनुहुन्न। यहाँ आएको भरमा यो ब्यालेन्स सिट कति अध्ययन गर्ने र कतिको हामीले तपाईँको सजेसन गर्ने। यो कम्पनीमा हामी सेयरहोल्डरले सुझाव दिएको खण्डमा तपाईँले नलेखेको कुरा तपाईँलाई राम्रो गर्ने वातावरण त हामी सेयरहोल्डरले सिर्जना गर्ने हो। त्यही कारण यो कम्पनीमा वक्ता सेयरहोल्डरहरूले तपाईँहरूको यो सुझाव, तपाईँको कम्पनी पनि भावी लक्ष्य गोल हासिल गर्ने त हाम्रा आदरणीय सेयरहोल्डर नै हो। उहाँले दिएको सुझावलाई मनन गर्ने, short term, medium term, long term कार्य दिशा, कार्ययोजना र यो संस्थाको चाहिँ एउटा वित्तीय निर्देशन स्वस्थ र सबल बनाउने काम अध्यक्ष लगायत सञ्चालक र व्यवस्थापितको रहन्छ। त्यो हिसाबमा चाहिँ यहाँले ध्यान दिनुहुनेछ भन्ने विश्वास गर्दै म मेरो आदरणीय मित्र सुभाष सङ्घाई, उहाँ त मेरो 35 वर्षको साथी हुनुहुन्छ। अहिले चिन्दैन, धेरै पैसा कमाइसक्यो। पहिला भेरासीमा कपडा व्यापार गरेर बस्ने, म नेपालमा काम गर्ने, अहिले उहाँलाई भेट्न पनि धेरै गाह्रो भइसक्यो। उहाँलाई भेट्न पनि 2 घन्टा लाग्छ भेट्न कहिले। मैले त उहाँको अफिसमा नगए पनि 6 वर्ष भयो होला। किन हामी जस्तो सेयर हेर्ने पनि उहाँले छुट्याउँछ। कमसेकम एटलिस्ट साथीको नाताले पनि मलाई बोलाउनु पर्छ नि, सेयरै नभए पनि। उहाँ कहिल्यै बोलाउनु भएन। किन कार्यव्यस्तता धेरै, पहिलाको कुरा खुइलो भने जस्तै। पहिला बेला त हामी सँगै गएर भेरासीमा चिया पसलमा गएर चिया खाने मान्छे अहिले उहाँ ठुलो उद्यमी भयो। हुन त खुसी लाग्छ, साथी त माथि पुग्यो नि, हामी बाटोमा भए पनि, उहाँ प्लेन चढेर गए पनि हामी बाटोबाट हिँड्दैछौँ नि, हामी त्यो बाटोको बिराएको छैन नि। त्यस कारण साथीहरू सम्झिनु पऱ्यो। तपाईँलाई त भन्नुभयो, हामी हर्षित छौँ, किनभने साथी साथी हो, साथी भनेको साथी नै हुन्छ। त्यस कारण त्यो सम्झिनु पऱ्यो, माया गर्नु पऱ्यो, तपाईँले दिन सक्ने वातावरण हामीले सहयोग गर्नु पऱ्यो। तपाईँले दिन सक्ने चिज त दिने हो, दिनै नसक्ने चिजहरू तपाईँलाई माग्नेले पनि माग्दैन, दिन पनि कुरा आउँदैन। एउटा आत्मीयता हुन्छ, प्रेम हुन्छ, भेटघाट गर्दाखेरि त्यो पहिला जमानाको यादगार गरेर कोही खुसी पनि हुन्छ। जमाना दामी छ, यस्तो थियो है भनेर एउटा गर्व गर्ने बाटो पनि हुन्छ। मेरो आदरणीय मित्र पूर्व अध्यक्ष हुनुहुन्छ, हाम्रो अहिले हाम्रो आदरणीय अध्यक्ष यङ इनर्जी छ, उहाँले पनि यो कम्पनीले के गर्छु भने उहाँको एउटा ठुलो जोस जाँगर देखेँ। त्यसलाई यो कम्पनीलाई उहाँले साँच्चीकै आगामी दिनमा पनि राम्रो गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छ। उहाँले गरिराखेको कामप्रति पनि म एप्रिसिएट गर्छु। अनि यो कम्पनी राम्रो होस् भनेर म यो गायत्री मन्त्र उच्चारण गर्छु। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। यो चाहिँ महामृत्यु मन्त्रले यो चाहिँ यो कम्पनीलाई, यो हाइड्रो पावरलाई विगतमा पनि क्षति भएको छैन, आगामी दिनमा पनि क्षति नहोस् भन्ने मैले भगवान् शिवको महामृत्युञ्जय पनि जप गरेँ। योले गर्दाखेरि यो कम्पनीले राम्रो दिशामा अगाडि जाओस्, अहिलेसम्म हामीले दुःखद परिणाम भोग्न नपरोस् भन्दै यो कम्पनीको उत्तरोत्तर प्रगति कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद बाबुराज जोशी सर, एकदमै राम्रो सुझावको लागि। अब यसपछि सेयरधनी उत्तम पाठकज्यूलाई आफ्ना मन्तव्य राखिदिनलाई अनुरोध गर्दछु।
ग्रिन भेन्चर्स लिमिटेडको सातौँ वार्षिक साधारण सभाका अध्यक्षज्यू, सञ्चालकज्यूहरू, सीईओ सर, संस्थापक अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिवादन। हामी सुरुमै, हुन त सुरुमै पनि यो कम्पनी एउटा ठुलो कम्पनी थियो। 52 मेगावाटको प्रोजेक्ट गर्यो। 4 वर्षदेखि चाहिँ कन्टिन्युस बत्ती बिक्री गर्दै आएको छ। र हामीलाई यो रिपोर्ट हेर्दा पनि खुसी लाग्यो। कन्ट्र्याक्ट इनर्जीको 95% भन्दा बढी चाहिँ हामीले जेनेरेसन गर्न सफल भएको रहेछौँ। त्यो पनि एउटा राम्रो उपलब्धि भयो। र अर्को अझ खुसी केमा लाग्यो भने निकट भविष्यमै हामीले 180 मेगावाटको अर्ध जलाशययुक्त आयोजनामा पनि लगानी गर्दै रहेछौँ। त्यसको लागि हामीले राइट सेयरको प्रस्ताव ल्याएका छौँ। यसको लागि यो बोर्ड म्यानेजमेन्टलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर यहाँ मैले फेरि अहिले अर्को नयाँ बहस सुरु गर्न लागेको छु कि यो चाहिँ हामी सबैले ख्याल गर्नुपर्छ, विशेष गरी पब्लिक लिमिटेड कम्पनी चलाउनेहरूले। पहिला कमर्सियल ब्याङ्क नेपालमा कस्तो भयो भने हामीले कहिल्यै पनि, हामीले जहिले पनि के गर्यौँ भने डिभिडेन्ड पे आउट रेसियो भनेर डिभिडेन्ड पे आउट रेसियो हेर्ने, हाम्रो इक्विटी म्याक्सिमाइजेसन चाहिँ कतिको भयो त, हाम्रो सेयरको भ्यालु कहाँ छ, के छ भन्ने कुरा हामीले कहिले पनि हेरेनौँ। अनि हामी वर्षेनी बोनस राइट, बोनस राइट, बोल्नेले पनि त्यही भनिदिने, कम्पनीले पनि बोनस र राइट, बोनस र राइट दिँदै जाने। त्यो पेड अप क्यापिटल यति ठुलो बढाउँदै जाने कि लास्टमा त्यसैको भारीले चेपेर आज इन्भेस्टमेन्ट ब्याङ्क, हिमालयन ब्याङ्क, नबिल ब्याङ्क जस्तालाई पनि उठ्नलाई धौधौ भइसक्यो। त्यो रोग त्यहाँबाट ब्याङ्कबाट इन्सुरेन्स कम्पनीमा गयो, अब इन्सुरेन्स कम्पनीबाट हाइड्रो पावरमा आउँदैछ। हेर्नुहोस्, पछि यस्तो हुन्छ, त्यो चुक्ता पुँजीको भारीले उठ्नै नसक्ने अवस्थामा छ कि। त्यो भएर मैले यहाँ एउटा स्मरण के गरेँ भने मैले यो बहस यो मेनबाट, माउन्टेन इनर्जीबाट सुरु गरेको थिएँ। उहाँहरूले ठ्याक्कै त्यही अस्ति नै के गरिदिनु भयो त, राइट सेयरलाई रोकिदिनु भयो। गत वर्षको साधारण सभाले पारित गरेको थियो 50% राइट भनेर। यो वर्षको साधारण सभामा चाहिँ आवश्यक भएमा जारी गर्ने, आवश्यक भएमा जारी नै नगर्ने गरी त्यसरी अगाडि बढ्यो। अब मैले यहाँ के भन्न खोजेको त भन्दा, जस्तो समीक्षा अवधिमै हामीले 1 अर्ब 60 करोडको चाहिँ बिजुली बेचेछौँ। अब यो वर्ष हाम्रो यो ड्यु डिलिजेन्स एक्सपेन्सेसहरू आएछ, क्यापिटल राइट अफ गरेछौँ, अडिट फी पनि निकै बढेछ, धेरै खर्चहरू बढेकोले गर्दाखेरि चाहिँ जम्मा 36 करोड, झन्डै झन्डै 37 करोड भनौँ, पुग्नको मात्रै नेट प्रफिट निकाल्न सक्यौँ। अब यसमा के छ त भन्दा, अब यो त सधैँ, यो खर्च त सधैँ हुँदैन, अब यो राइट अफहरू त सधैँ हुँदैन। त्यो भएकोले हामीले लगभग लगभग 50-60 करोड चाहिँ हामीले हरेक वर्ष प्रफिट गर्छौँ। मैले दुईटा कम्पनीको मात्रै यहाँ हजुरहरूलाई स्मरण गराएँ। एउटा वर्ल्ड वाइड हामीले हेर्ने हो भने टेस्लाको हेरौँ। टेस्लाले हालसम्म पनि जम्मा 4-5 पटक मात्रै डिभिडेन्ड दिएको छ, नभए डिभिडेन्ड नै दिँदैन उसले। हेर्नुहोस्, नेपालमा हेर्नुहुन्छ भने युनिलिभर भन्ने एउटा कम्पनी छ, 9 करोड पेड अप क्यापिटल छ, त्यसको रिजर्भमा 1.5 अर्ब छ। हेर्नुहोस्, 9 करोड पेड अप क्यापिटल भएको कम्पनीको रिजर्भमा 1.5 अर्ब छ, आज 40,000 छ एक किताको। मैले के भन्न खोजेको त भन्दा, अब यो त प्रस्ताव ल्याइसक्यो, ल्याइसकेपछि त अब पास गर्नुहुन्छ, दिनुहोस्, केही छैन होइन, यो सम्बन्ध त। अब चाहिँ हामी के गरौँ त, केही समय हामी के गर्छौँ, जस्तो यो वर्ष पनि बोर्डले एकदम राम्रो गर्यो कि, जस्तो डिभिडेन्ड दिएन भनेर पूर्ववक्ताले भन्नुभयो, अब 10-12% त यही कमाइ, 10% भन्दा बढी, 10% भनौँ न, यो वर्षको कमाइबाट दिन सकिने सम्भावना थियो त्यहाँ। अब रिजर्भ पनि अलिकति तान्ने भए अलिकति बढाउन पनि सकिन्थ्यो। धेरै जस्तो हाइड्रो पावरले चाहिँ त्यही टकटकै टकटकै 2-4 करोड चाहिँ अब इमर्जेन्सी केही पऱ्यो भने मेन्टेनेन्स गरेर राख्ने, नभएदेखि सबै बाँड्ने, नेटवर्थ नै हुँदैन उनीहरूको। 100, 102, अझ कतिको त 50-60 पनि छ, त्यो त कुरै नगरौँ। अब हामीले अहिले जुन दिएनौँ नि, केही पनि दिएनौँ नि, दिएनौको मतलब कमाउन त कमाएको छौँ नि, नकमाउनु चाहिँ गलत हो। फेरि कमाएको छौँ भने चाहिँ यो हाम्रो यो कमाइ चाहिँ अरू आयोजनामा जुन हामीले 180 मेगावाट बनाउँदैछौँ त्यहाँ लगानी गरौँ न, हाम्रो नेटवर्थ पनि बढ्दै जान्छ, सेयरको क्वान्टिटी पनि बढ्दैन, हामी कमै रहन्छौँ। भरे 1000 इपिएस आओस् न, होइन, हाम्रो कम्पनीको चाहिँ इपिएस 1000 आओस्, 500 चाहिँ बाँड्न सकौँ। अनि त्यो बेलामा त के ल भन्नुहोस् न, हाम्रो अहिले 500मा बजारमा बेच्न धौ धौ छ। हेर्नुहोस्, मैले 600मा किनेँ, म फसेर बसिरहेको छु अहिले। तर त्यो 6000 पुग्यो भने त त्यहाँबाट हामीले कमायौँ नि त। अनि अहिले धेरै जस्तो हेर्नुहोस्, ब्याङ्कहरू 200मा बिक्री हुँदैन, अझ संस्थापक त 100मा लैजाऊ भन्दा पनि किन्ने मान्छे छैन। त्यही भएर अब चाहिँ हामीले अलिकति कमसेकम यो पढे लेखेकाहरूले चाहिँ यो कन्सेप्टबाट कि अलिक फरक कन्सेप्ट हो नि त यो। अब केही नदिने भनेको छ, केही नदिने भए लगानी किन गर्ने होइन? हामीले चाहिँ त्यो डिभिडेन्ड पे आउट रेसियो हेर्ने होइन कि हाम्रो वेल्थ म्याक्सिमाइजेसन गरौँ न, नेटवर्थ माथि लैजाउँ, बढीभन्दा बढी आयोजनाहरू कम्प्लिट गरौँ होइन, त्योतिर पनि सोच्ने कि भन्दै, अब यहाँ मलाई अलिकति कस्तो डाउट लाग्यो, अब यो कतै यो कम्पनीबाट साङ्घाई ग्रुप बाहिर आउन खोजेको हो कि के हो, मैले यो अलिक बुझिनँ, मलाई डाउट लागेकोले मैले धेरै बुझिनँ। मैले जे भन्न खोजेको कुरा सरले बुझिसक्नुभयो। अब सरले, सुभाष सरको जो मेहनत थियो सुरुमा, सामान्य मान्छेले भए यो आयोजना कम्प्लिट गर्नै सक्दैन थिए। त्यहाँ उहाँ है कन्टिन्यू बार बार गएर धेरै लामो समयसम्म त्यहाँको स्थानीयसँग जुन समन्वय गरेर यो आयोजना कम्प्लिट पार्नुभयो। अब एक किसिमले यो आयोजनाको पितामह नै उहाँ सर हुनुहुन्छ है। अब सरले छोड्नुभयो भने त यो फेरि अभिभावकविहीन हुने हो कि होइन, त्यो भएर यसमा चाहिँ सरले चाहिँ यो कम्पनीलाई साथ नछोड्न अनुरोध गर्दै, भविष्यमा पनि हामी सँगै हुनेछौँ। यो सातौँ वार्षिक साधारण सभामा प्रस्तुत भएका सम्पूर्ण एजेन्डामा आफ्नो समर्थन जनाउँदै आफ्नो भनाइ यहीँ समापन गर्छु। धन्यवाद।
क्यासकेड प्रोजेक्ट चाहिँ बन्ने हो कि नबन्ने भयो?
पिपिए को क्रममा छ। पिपिए को क्रममा छ।
यस सातौँ वार्षिक साधारण सभाका अध्यक्षज्यू तथा ग्रिन भेन्चर कम्पनीका अध्यक्ष, सञ्चालक समितिका अध्यक्ष, सञ्चालक समितिका सदस्यज्यूहरू, उपस्थित सेयरधनी महानुभावहरू तथा कर्मचारी साथीहरू, यसै पनि सातौँ भनेको लकी नम्बर हो, यसबाट हामीले अगाडि बढाउने हो है। र मलाई चाहिँ सबभन्दा बढी राम्रो लागेको चाहिँ हामीले जुन कार्यविधिको बजेटमा लगानी गरेको छौँ नि, एकदम राम्रो डिसिजन हो।
म्यानेजमेन्टको यस्तो एक्सपर्ट म्यानेजमेन्ट हुनुहुन्छ, हामी एकदम सेटिस्फाइड छौँ। यसै गरी दामोदर कुण्ड भनेको काठमाडौँको खुसी भनेको दामोदर कुण्ड हो। दामोदरको उसबाट चाहिँ आएको चाहिँ तपाईँको चाहिँ पानी छ, शुद्ध जल छ, त्यो पलबाट आएकोले हामी त्यसमा लगानी गर्दैछौँ, खेर जाँदैनौँ। यति भन्दै म यहाँ
धन्यवाद दिवाकर सर। सेयरधनीहरूबाट जुन राम्रो सुझावहरू आएको छ र यी सुझावहरू अब फ्लोर अब लगभग सेयरधनी सबै आफ्नो भनाइ राख्ने कार्यक्रम यहीँ समाप्त भएको छ। अब छलफल सकिसकेकोले सेयरधनी महानुभावबाट आएका जिज्ञासाहरूलाई को जवाफ दिनको लागि कम्पनीका सञ्चालक अध्यक्षज्यूले प्रमुख कार्यकारी अधिकृतलाई अथराइज गर्नुभएको छ। प्रमुख कार्यकारी अधिकृतज्यूले यसलाई संक्षेपमा सेयरधनीबाट उठेका जिज्ञासाहरूलाई राखिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद आदरणीय सेयरधनी महानुभावहरू, हजुरहरूले दिनुभएको सुझावलाई हामीले सदैव शिरोधार्य गर्छौँ र हजुरहरूले दिनुभएको सबै सुझावहरूलाई हामीले सम्भव भएसम्म माइनोटमा पनि समाविष्ट गर्नेछौँ। खास गरी लवराज सरले सोध्नुभएको एउटा प्रश्न थियो, त्यो खास गरी पूर्व सञ्चालकज्यूहरूले राजीनामा के कारणले दिनुभएको थियो, कहिले दिनुभएको थियो र यसको पृष्ठभूमि के थियो, यो रिपोर्टमा आएन भन्ने कुरा यो पेज नम्बर 60 मा यसको बारेमा उल्लेख गरिएको छ। व्यक्तिगत कारणले उहाँहरूले राजीनामा दिनुभएको थियो र त्रिवेणी इनर्जीको तर्फबाट नयाँ सञ्चालकहरू नियुक्त हुनुभएको हो। र त्यसबाहेक उत्तम सरले दिनुभएको सुझाव र अन्य महानुभावहरूले दिनुभएको सुझावलाई पनि हामी मध्यनजर गर्नेछौँ र ती सबै तपाईँहरूका सुझावलाई हामी आगामी बाटोमा अवलम्बन गर्दै उच्चतम प्रतिफल हासिल गर्ने गरी आयोजनालाई, कम्पनीलाई अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ र तपाईँहरूको सुझावको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख कार्यकारी अधिकृतज्यू। अब हामी यो निर्णय गर्ने क्रममा पुगेका छौँ, छलफल सकिसकेको छ। अब अहिलेसम्मको छलफल हेर्दाखेरि चाहिँ सबै एजेन्डाहरूमा सबै सेयरधनीहरूको एकमत रहेको पाइएको छ र अन्य कुनै पनि सेयरधनीहरूको चाहिँ यसमा फरक मत नदेखिएकोले मैले एजेन्डा वाइज निर्णय भएको कुरा घोषणा गर्दै जान्छु अनि सेयरधनी महानुभावहरूले चाहिँ यसलाई ताली बजाएर चाहिँ पारित गरिदिनु हुन म अनुरोध गर्दछु। पहिलोमा सामान्य प्रस्ताव अन्तर्गत यो आर्थिक वर्ष 81-82 को सञ्चालक समितिको वार्षिक प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। दोस्रो, आर्थिक वर्ष 81-82 को लेखा परीक्षण प्रतिवेदन सहितको वाचनार्थ तथा नाफा नोक्सान विवरण, नगद प्रवाह विवरण सहितको वार्षिक आर्थिक विवरण सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। तेस्रोमा लेखा परीक्षकको नियुक्ति सम्बन्धी छ। यसमा आर्थिक वर्ष 82-83 को लागि नारायण बजाज एन्ड एसोसिएट्सलाई लेखा परीक्षक नियुक्ति गरिएको नियुक्ति तथा निजको पारिश्रमिक, साबिककै पारिश्रमिक भ्याट बाहेक 10 लाख रुपियाँ राखिएको प्रस्ताव सञ्चालक समिति र यो लेखा परीक्षण समितिबाट प्राप्त भएको प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु।
एउटा सुझाव चाहिँ हाम्रो यो नेपालीमा सकेसम्म गर्नु पर्यो।
हामी आउँछ, हजुरहरूको सुझावलाई हामीले इन्कर्पोरेट गर्छौँ अर्को वर्षदेखि। यसमा हामीले अहिले पनि माइन्युटमा हाम्रो हजुरहरूले बोलेका कुराहरू माइन्युटमा पनि आउँछ। अर्को चौथोमा चाहिँ यो कालीगण्डकी गर्ज हाइड्रो पावर प्राली 180 मेगावाटको जलविद्युत आयोजनाले प्राप्त गर्ने ऋण सुविधाको लागि कर्पोरेट ग्यारेन्टी दिने तथा उक्त कम्पनीमा लगानी गरी यस कम्पनीको नाउँमा आउने संस्थापक सेयर सुरक्षणमा राख्ने सम्बन्धी सञ्चालक समितिको बैठकबाट भएको निर्णय अनुमोदन गर्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। अर्को पाँचौँमा यो रिक्त स्थानमा नियुक्त हुनुभएका सञ्चालकहरू अमुल अग्रवाल र सिर्जना अधिकारीलाई रिक्त हुनुभन्दा पहिला जसको जति कार्यकाल थियो त्यो भनेको 84 साल 3 महिना 28 सम्म कायम रहने गरी सञ्चालक समितिबाट सञ्चालकमा गरेको नियुक्तिको निर्णय अनुमोदन गर्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु।
तपाईँले अघि हामीले बोलेअनुसार फलानालाई
त्यसको रिपोर्टको पछाडिपट्टि छ। अलि समयको कारणले मैले अहिले भन्नेवाला थिएँ, अहिले छोटाउनु भनेको कारणले मैले चाहिँ कुन मितिमा राजीनामा भयो भनेर चाहिँ मैले भने त्यसको पछाडिपट्टि राखिएको छ। अब विशेष प्रस्ताव अन्तर्गत यो पहिलो चाहिँ यो हकप्रद सेयर सम्बन्धी छ। हकप्रद सेयरमा चाहिँ कालीगण्डकी हाइड्रो पावर प्रणालीमा लगानी गर्नको लागि सञ्चालक समितिले प्रस्ताव गरे अनुसार सेयर धनीहरूलाई कम्पनीको तत्काल कायम रहेको चुक्ता पुँजी 3 अर्ब 43 करोड 75 लाखको 1:1 को अनुपातमा 3 अर्ब 43 करोड 75 लाख बराबरको हकप्रद सेयर जारी गर्ने सर्वसम्मत रूपमा विशेष प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हकप्रद अर्कोमा चाहिँ हकप्रद सेयर जारी हुने भइसकेपछि कम्पनीको प्रबन्ध पत्र र नियमावलीमा असर पर्ने भएकोले प्रबन्ध पत्र र नियमावली सरी प्रबन्ध पत्रमा चाहिँ अधिकृत पुँजी र जारी पुँजी र चुक्ता पुँजीमा चाहिँ सबैमा चाहिँ एउटै रेसियो हुने भयो। अब जारी गरिसकेपछि चाहिँ कम्पनीको प्रबन्ध पत्रको दफा 6 क, 6 ख र 6 ग मा कम्पनीको अधिकृत जारी र चुक्ता पुँजीमा चाहिँ अब 6 अर्ब 87 करोड 50 लाख रहने गरी व्यवस्था राख्ने गरी सर्वसम्मत रूपमा विशेष प्रस्ताव पारित भएको घोषणा गर्दछु। अर्को एजेन्डा, अब कम्पनीले चाहिँ यो हकप्रद सेयर जारी गर्ने क्रममा प्रबन्ध पत्र नियमावलीमा चाहिँ आवश्यक संशोधन गर्नुपर्ने अवस्थामा नियमनकारी निकायबाट यसमा कुनै राय सुझाव आयो, संशोधन गर्नुपर्ने अवस्था आयो भने फेरि यो साधारण सभा बसिराख्न समय कठिनाइ हुने भएकोले यस सम्बन्धी कुनै पनि संशोधन गर्नुपर्ने भने नियमनकारी निकाय र कुनै कार्यालयबाट चाहिँ सुझाव आएमा, यसको डाइरेक्सन केही आएमा त्यसको लागि चाहिँ आवश्यक संशोधन गर्नलाई कम्पनीको सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने सर्वसम्मत रूपमा विशेष प्रस्ताव पारित भएको घोषणा गर्दछु।
यो पारित भयो पनि पारित भयो।
पारित भयो। अब विविध अन्तर्गत सञ्चालक समितिले 81-82 मा आर्थिक वर्ष 81-82 मा गरेका सम्पूर्ण काम कारबाही तथा निर्णय अनुमोदन गर्ने प्रस्ताव पारित गरेको घोषणा गर्दछु। र जानकारीको लागि यो कम्पनी ऐनको 75 र नियमावलीको 26 मा व्यवस्था भए अनुसार यस कम्पनीको माइन्युटमा कम्पनीको सञ्चालक अध्यक्ष, सभाको अध्यक्ष र कम्पनी सचिवले दस्तखत गर्ने व्यवस्था भएको जानकारी गराउँछु। र अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अहिले भर्खरै अनुमोदन भए अनुसार हामी सञ्चालकहरूको नियुक्तिलाई अनुमोदन गरिएको छ अनि सञ्चालकहरूको नियुक्ति अनुमोदन भएको कारणले शपथ ग्रहण र प्रमाणपत्र वितरण कार्यक्रम राखिएको छ र म सञ्चालकहरूलाई शपथ ग्रहणको लागि अगाडि यता नजिक आइदिनको लागि म अनुरोध गर्दछु। म
म अमोल अग्रवाल
ईश्वरलाई साक्षी राखी सत्यनिष्ठाका साथ ग्रीन भेन्चर्स लिमिटेडको सञ्चालकको हैसियतले प्रचलित कानुन तथा कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीको अधीनमा रही कम्पनीको सर्वोपरि हित चिताई मैले आफ्नो योग्यता र क्षमताले भ्याएसम्म आफ्नो जिम्माको काम इमान्दारिताका साथ निर्वाह गर्नेछु। कानुनले बाध्य गराएको अवस्थामा बाहेक कम्पनीको हित प्रतिकूल हुने गरी प्रकाशन गर्न नहुने कुरा म सञ्चालकको पदमा बहाल रहेको वा नरहेको जुनसुकै अवस्थामा पनि गोप्य राख्नेछु। धन्यवाद। अब प्रमाणपत्र वितरणको कार्यक्रम छ। सञ्चालक ज्यूहरूलाई यसमा प्रमाणपत्र वितरणको लागि पूर्व अध्यक्ष तथा संस्थापक अध्यक्ष सुभाष चन्द्र सङ्घैज्यूलाई अनुरोध गर्दछु। अमोल अग्रवालज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक सिर्जना अधिकारी ज्यूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। कार्यक्रमको अन्तिम चरणमा अब साधारण सभाकोमा तपाईँहरूको यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूको उपस्थितिको लागि म सराहना गर्दछु, हृदयदेखि धन्यवाद दिन्छु। र अझ राय सुझाव जुन प्राप्त भएको छ सेयरधनीबाट त्यसलाई हामीले अझै कायम गर्दै मनन गर्दै त्यसलाई सुधार गर्दै जानेछौँ। र हामीबाट भएका
क्वेसन्सहरू एक दुईवटा पाइन्छ।
यसो गरौँ न, हजुरहरूको सम्पर्क नम्बर पाऊँ।
होइन, त्यस्तो सामान्य हो, साधारण हो।
लेखेर दिनुहुन्छ।
जस्तो हाम्रो अब अर्को 180 मेगावाट प्रोजेक्टको चाहिँ कहिलेबाट सञ्चालन सुरु हुँदैछ, अपरेसन्स होइन सरी कन्स्ट्रक्सन चाहिँ कहिलेबाट सुरु हुन्छ, अनि हाम्रो टाइमली कम्प्लिसन भएन भने चाहिँ तपाईँको एकदम ठुलो इफेक्ट गर्छ क्या त्यसले, कम्पनीको गुडविलमा पनि इफेक्ट गर्ने भयो, त्यसपछि तपाईँहरूको रेपुटेसनमा पनि इफेक्ट गर्ने भयो र कम्पनीको फाइनेन्सियल पर्फर्मेन्समा पनि इफेक्ट गर्छ। सो त्यो टाइमली कम्प्लिसनलाई एकदम हामी जोड दियौँ र फर्दर त्यही नै हो मेरो। अनि त्यसपछि क्यास्केड प्रोजेक्ट के भइरहेछ पहिले हाम्रो
होइन, उहाँले सोधिहाल्नु।
हो होइन, त्यसपछि हो त्यो सबै समग्रलाई सबैलाई नै हुन्छ नि त। सो क्यास्केडको चाहिँ के हजुर
कालीगण्डकी गर्सको हामीले इन्फ्रास्ट्रक्चरको काम सुरु गरिसकेका छौँ।
क्यास्केडको भन्नुभयो?
कालीगण्डकी गर्ज जुन 180 मेगावाटको हामीले इन्फ्रास्ट्रक्चर बाटोघाटोको काम सुरु गरिसक्यौँ र अब डिटेल डिजाइनिङ अन्तिम चरणमा छ र हामी तत्कालै रिभर ट्रेनिङ स्ट्रक्चरको काम सुरु गरेर यसै वर्षदेखि मेन कन्स्ट्रक्सनको काम सुरु गर्नेछौँ र हामीले 4 वर्षभित्र नै हाम्रो कन्स्ट्रक्सनलाई सक्ने लक्ष्य लिएका छौँ र अधिकतम प्रयत्न रहनेछ।
ओके, कम्प्लिसन गर्छौँ
र तपाईँहरूको प्रश्न जस्तै हामी अझ बढी चिन्तित छौँ। यसमा कम्पनीको गुडविल पनि जोडिन्छ।
एकदमै।
एउटा आयोजना यति राम्रोसँग सम्पन्न गरिएको छ, त्यहाँ लगानी गर्दैछौँ, त्यसको कारणले गर्दा यो कम्पनीको प्रभाव नपरोस् भनेर समग्र आयोजना 180 मेगावाटको आयोजनाको के अरे म्यानेजमेन्ट टिम र समग्र रूपमा संरक्षकको रूपमा अध्यक्षको रूपमा स्वयं हाम्रो सुभाष चन्द्र साङ्गाईज्यू कालीगण्डकी गर्सको हुनुहुनेछ र हामीले त्यसलाई सफलतापूर्वक सम्पन्न गर्नेछौँ भन्ने कुरामा विश्वस्त छौँ।
हो नि। ए ल बधाई छ।
दोस्रो क्यास्केडको हकमा चाहिँ हामीले अर्को कम्पनी मार्फत त्यसलाई पिपिए गराएर आयोजना अगाडि बढाउने चरणमा छौँ। त्यसका केही डकुमेन्टेसनको कामहरू छन्, केही एनडिएसहरूमा कम्प्लेक्सिटीहरू छन्, त्यसलाई थोरै अलिक बढी समय लाग्ने सम्भावना छ।
अलिक धेरै समय लामो समय भयो त्यो चाहिँ।
हामी हजुरहरूलाई अपडेट गर्नेछौँ।
क्यास्केड चाहिँ हुन्छ, क्यास्केड पनि बनाइन्छ जस।
बनाउने हाम्रो लक्ष्य छ। त्यसको लागि चाहिँ अब हाम्रो अफिस त्रिवेणी कम्प्लेक्समा छ, हजुरहरूले आएर बुझ्न पनि सक्नुहुन्छ।
अनि स्योर, अनि म त स्थानीय नै हो, म स्थानीय नै हो।
Thank you very much.
क्यास्केडको construction त छिटै हुन्छ नि होइन?
सकेसम्म छिटो गर्छु।
मेरो
पिपिए नभएसम्म पिपिए।
पिपिए नभएसम्म त हुँदैन। एनइएलाई हामीले पिपिएको लागि होमवर्क गरेका छौँ।
म स्थानीय नै हो, मैले सेयर मजाले होल्ड गरेर राखेको छु। अनि त्यो एकदम कम्पनी अगाडि बढ्छ, कम्पनीको ग्रोथ हुन्छ भन्नेमा पुरै आशावादी पनि छु र मेरो एकदम शुभकामना।
हो।
धन्यवाद सर, धन्यवाद। हस्।
धन्यवाद। र अन्त्यमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो दिवा भोजमा सहभागी हुनको लागि अनुरोध गर्दै म पनि बिदा हुँदै सभा अध्यक्षज्यूलाई सभा विसर्जनको लागि अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
आदरणीय उपस्थित अतिथिगण तथा सेयरधनी महानुभावहरू, आजको वार्षिक साधारण सभाको यहाँहरूको उल्लेखनीय एवं सक्रिय उपस्थिति तथा यहाँहरूबाट प्राप्त मूल्यवान सल्लाह सुझाव तथा सभा सफल बनाउनका लागि गर्नुभएको सहयोगको लागि आभार व्यक्त गर्दै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उपस्थित सबै महानुभावहरूलाई पुनः एकपटक धन्यवाद दिँदै आगामी दिनहरूमा समेत यहाँहरूको सुझाव तथा सहयोगको अपेक्षासहित आजको सभा विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।